राम राम सबै नेपाली हिन्दू साथ सनातनी साथीहरूलाई जय श्री राम। धेरै साथीहरूले सोध्छन् तपाईँ कुन सङ्गठनबाट कुन ग्रुपबाट हुनुहुन्छ दाइ भनेर भन्छन्। म के भन्छु भने मेरो एउटै जवाब हुन्छ, हिन्दू आफ्नो धर्म सनातन धर्मबारे र आफ्नो संस्कृतिबारे आफ्नो देशको बारे बोल्न, देशभक्त हुन, धर्मभक्त हुनलाई कुनै सङ्गठन चाहिँ चाहिन्न जस्तो लाग्छ कि मलाई। त्यही भएर म एकदमै स्वतन्त्र नेपाली हिन्दू सनातनी हुँ। मेरो जवाब यही हुन्छ साथीहरूलाई, नेपाल जस्तो पवित्र भूमिमा भगवानले मेरो जन्म दिनुभएको छ, योभन्दा ठुलो सङ्गठन केही हुन सक्छ र? मेरो लागि मेरो देश र मेरो धर्मभन्दा ठुलो सङ्गठन हुनै सक्दैन। अर्को कुरा पनि म के भन्न चाहन्छु साथीहरूलाई भने, मेरो यो दुईटै हात आजसम्म कुनै पनि पार्टीको झन्डा बोकेको छैन र अगाडि पनि बोक्दैन। मेरो हातले मात्र मेरो देशको राष्ट्र झन्डा र मेरो धर्मको भगवा झन्डा, दुईटा झन्डा बाहेक जुन दिन मेरो हातले कुनै पार्टीको झन्डा बोक्छ नि, सायद मेरो हातलाई मैले आफैले काटेर फालिदिउँला त्यो दिन चाहिँ। त्यही भएर म आफ्नो देश र धर्मप्रति कट्टर छु र त्यो कट्टर हुनलाई मलाई कुनै सङ्घ वा सङ्गठनमा जोडिनु आवश्यक छैन। हरेक हिन्दूवादी सङ्घ सङ्गठनलाई मेरो समर्थन हुन्छ। हरेक हिन्दूवादी नेपालमा जति पनि हिन्दूवादी साथीहरू छन् सङ्गठन खोलिनु भएको, सबैसँग मेरो सम्पर्क छ, सबैलाई मेरो समर्थन छ। तर म कुनै सङ्गठनमा छैन। म इभेन आजसम्म राजाका कुनै सङ्गठनमा पनि गएको छैन। दुर्गा दाईलाई समर्थन हरेक चोटिको आन्दोलनमा गर्छु, तर पर्सनली दुर्गा दाईसँग पनि मेरो खासै चिनजान छैन। तर मेरो समर्थन भनेको दुर्गा प्रसाई दाईको हरेक आन्दोलनमा मेरो समर्थन हुन्छ, थियो र अगाडि पनि रहनेछ। त्यही भएर नेपाली हिन्दू सनातनी साथीहरू, तपाईँहरू कुनै सङ्गठनमा हुनुहुन्छ भने धेरै राम्रो, तर मेरो विचारमा सङ्गठनमा हुनुभन्दा पनि सङ्गठित हुनु अहिलेको आवश्यकता हो। हरेक हिन्दू नेपाली सनातनी साथीहरू कुनै पनि पार्टीमा विभाजन नभइकन, मधेसी पहाडी वा हिमालीमा विभाजित नभइकन, मधेसवादी पहाडवादी दलमा विभाजित नभइकन, एमाले माओवादी कङ्ग्रेस मधेसवादी भन्ने दलमा विभाजित नभइकन स्वतन्त्र नेपाली हिन्दू युवा भएर सोच्नुहोस् र त्यसै अनुसारले आफ्नो कर्म गर्नुहोस्। त्यसपछि बल्ल हाम्रो देश चाहिँ अगाडि बढ्नेछ। जबसम्म तपाईँ हामी पार्टीका झोला फाल्दैनौँ नि, ठुला ठुला कुरा गरेर मात्रै देश त बन्दै बन्दैन, बन्नै सक्दैन। अझै म के भन्छु भने, मलाई सबभन्दा बढी रिस कब उठ्छ थाहा छ? जब कुनै कम्युनिस्ट, त्यो धर्महीन, विधर्मी, अधर्मी